दर्शकवृन्द, अहिले म इटहरीको छेउछाउ आइपुगेको छु र एकदम बिहानै छ, हुस्सु लागेको छ, सबैतिर देख्दै हुनुहुन्छ नि, हुस्सु लागिरहेको अवस्था छ। यो हुस्सु लागेको अवस्थामा पनि ट्राभल जारी राख्दैछु। करिब करिब नेपालको ट्राभल चाहिँ अब विश्राम हुनेवाला छ। अनि यो एका बिहानै यो तराईतिर चाहिँ भक्का भन्ने चिज हुन्छ, त्यो भक्का खानलाई यहाँ बसेको, तर खाइसकेँ। तिनवटा भक्का त मैले खाइसकेको छु। यहाँ हेर्नुहोस्, भक्का भनेको यस्तो हुन्छ, यस्तो भाँडा पकाइन्छ। यो चामलको पिठो होइन?
हो, चामलको पिठो।
हजुर, चामलको पिठो।
ल हेर्नुहोस् दर्शकवृन्द, चामलको पिठोलाई मजा साथ मोलेर अनि यसमा स्टिम गरेर अर्थात् बाफको माध्यमबाट भक्का बनाइँदो रहेछ। यी चेलीले 10 वर्षदेखि यहाँ चाहिँ भक्का बनाएको भनेर सुन्छु, तर ढाँटेको हो कि के हो? त कैया से छियै अहाँ यता?
4 वर्ष भयो।
बाजू न के हेतै, बाजबे त पाइ लाग्तै।
कति के हो
नै लाग्दै।
त कैया से यता काम करै छियै?
भेलै 2-3 बछर।
2-3 साल भऽ गेलै। पाइ कतेक बनै छै दिनमे?
2000 2500।
ई भेलै न बात, खर्चा कटाके कते?
1500।
ल हेर्नुहोस् दर्शकवृन्द, यो भक्का यस्तो खालको छ। एउटा सानो चेलीले यस्तो राम्रो गरेकी रहेछिन्। त चेलीको आम्दानी 1500 दिनको भनेपछि विदेश किन जानु पर्यो? 2 लाख खर्च गरेर 25,000 कमाउनलाई। अब यो यस्तो चुलोमा यस्तो भक्का छ। हेर्नुहोस्, भक्का खाने मान्छेहरू कस्तो हुनुहुन्छ। मैले पनि खाएको है, 3वटा भक्का खाएको, 3वटा भन्दा खान सकिनँ अगाएँ। तपाईँहरू सधैँ भक्का खान आउनुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ
के मिठो लाग्छ?
मिठो हुन्छ।
के कस्तो लाग्छ त यो? के मोमो जस्तो?
यो तेलहरू हुँदैन, अनि एकदम राम्रो सुक्खा खाना जस्तो स्वास्थ्य फाइदा गर्छ।
स्वास्थ्यको निम्ति फाइदाकारक। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दिनेश कार्की।
दिनेश कार्की। के गर्नुहुन्छ पेसाले?
म के गर्ने, यस्तै काम गर्ने, यसो गाडी साडी चलाउने।
गुरुजी हुनुहुन्छ? कुन गाडी चलाउनुहुन्छ?
केटीहरू।
ए यो ठिक छ।
हजुर।
भनेपछि दर्शकवृन्द, यो म चाहिँ इटहरी छेउछाउ आएको छु, एकछिन पछाडि चोकमा पुग्नेछु। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो यात्रा यो जाडो याममा पूर्वी नेपालको तराई क्षेत्रमा हुँदैछ र यो अहिले देख्दै गर्नुभएको छ नि, यो इटहरी छेउछाउ पर्छ, अर्थात् यो इटहरीको चोकतिर प्रवेश गर्दैछु। इटहरी पहिलेभन्दा धेरै ठुलो भइसकेको छ र निकै व्यवस्थित पनि भएको छ, अझै व्यवस्थित हुने सुरुमा छ। र इटहरीको चौबाटोतर्फ म लाग्दैछु। धेरै सफाई त निश्चित रूपमा छैन, तर पनि सफाईको कार्यक्रम नगरपालिकाले गर्दै रहेछ, खुसी लाग्यो। अनि यो चौबाटो देखाउँदैछु मैले, वरिपरिको सिनहरू पनि देखाउने प्रयास छ। यसपछि धरानतिर लाग्दैछु। हेर्नुहोस् त, विराटनगरदेखि धरानसम्मको यो ठुलो बाटो अर्थात् हाइवे बनाइँदै रहेछ, सकिसकेको छैन। यो बनाइसकेपछि त कति रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ। र दर्शकवृन्द, इटहरीदेखि धरानसम्म जाँदाखेरि बाटामा चारकोसे झाडी पनि पर्छ। त्योभन्दा अगाडिसम्म यस्तो बाटो बनाइसकेको छ र चारकोसे झाडी मैले छिरेँ। त्यो चारकोसे झाडीमा पनि यो ठुलो बाटो निर्माण गर्नको निम्ति भक्काभक्की कन्स्ट्रक्सनहरू भइरहेको छ। मलाई लाग्छ एक वर्षभित्रमा यो सम्पन्न होला जस्तो लागिरहेको छ। यो चारकोसे झाडीलाई पनि आज हुस्सुले मजैले प्रभाव पारेको छ। धरान प्रवेश गर्नै लागेका छौँ। बाटोघाटो निर्माण भइरहेको देखियो। धरान प्रवेश गर्दै गर्दाखेरि यो पुरानो सहर, नेपालको पूर्वी नेपालको पुरानो सहर हेर्ने क्रममा छु म। अनि त्यहाँबाट यो बस पार्क छेउछाउ आइपुगेको छु र भानु चोक अगाडि देखिँदैछ। अनि यो भानुचोकको धरानमा छुट्टै महत्त्व छ र यो भानुचोकलाई विशेष गरेर मैले छायाङ्कनभित्र पार्न प्रयास गरेको छु। विभिन्न आन्दोलनहरूमा पनि भानुचोक पटक पटक जोडिएर रहेको छ। यो चोक हेर्दै गर्दाखेरि अनि फेरि म अगाडि बढेँ। अगाडि बढ्दै जाँदा धरानको छाता चोकतर्फ लाग्दैछौँ। छाता चोकको पनि एकदम पुरानो सम्बन्ध छ धरानसँग। आन्दोलनहरूमा, हरेक आन्दोलनहरूमा छाता चोक जोडिन्छ। विद्यार्थी आन्दोलनमा पनि जोडिन्छ, कृषक आन्दोलनमा पनि जोडिन्छ। अनि त्यहाँबाट धरानबाट हामी भेडेटारतिर लाग्दै गर्दा हेर्नुहोस्, यो यस्तो खालको गाडी हुँदै हुँदै यस्तो बाटो हुँदै हुँदै अगाडि बढ्दै बढ्दै गइरहेका छौँ। भेडेटार जाने बाटो धरानबाट 2 लेनको छ। घुम्ती हुँदै दायाँ बायाँ हेर्दै हेर्दै हाम्रो यात्रा अनवरत अगाडि बढिरहेको छ। भेडेटारबाट देखिने रमणीयता अर्थात् दृश्यहरू अवलोकन गर्ने विचारले अगाडि बढिएको छ। तर आज यो हुस्सुको धेरै प्रकोप भएको कारणले सम्भव छ कि छैन भन्ने कुरामा शङ्का गर्नुपर्ने स्थिति रहेको छ। भेडेटार प्रवेश गर्दै गर्दाखेरि यो गेटले हामीलाई भरपुर स्वागत गरेको छ र भरपुर स्वागत गरिसके पछाडि भेडेटार आइपुगेको छ। हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रो भेडेटार हाम्रो अगाडि देखा पर्दैछ। तपाईँहरू अवश्य पनि एकपल्ट भ्रमण गर्न आउनुहोला। धरानबाट थोरै दूरीमा रहेको भेडेटार साह्रै रमाइलो लाग्छ मलाई, त्यसकारण पनि म आइपुगेको छु। भेडेटारमा रहेको पाथिभरा जाने मन्दिरको गेट हो यो। चट्ट अब यस्तो खालको बाटो छ। मान्छेहरूले चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर यहाँदेखि यो गेटदेखि यसरी काँचो धागो बाँधेर मन्दिरसम्म पुर्याएका हुन्छन् अनि फेरि फर्केर लिएर आएका हुन्छन्। हेर्नुहोस् यहाँ यी काँचो धागो यसरी छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई पनि कुनै विस गर्नु छ, भाकल गर्नु छ भने आउनुहोस्। यो एकदम सजिलो ठाउँमा छ भेडेटारमा। भेडेटारबाट 2 किलोमिटर जतिको दूरीमा यो छ। एकदम रमाइलो छ। यी यसै गरी बाटो बनाइएको छ। हेर्नुहोस् यहाँ तीर्थयात्रीहरू यसरी आउँदै हुनुहुन्छ। काँचो धागो हेर्नुहोस् कति बेरिएको छ। आज त्यति राम्रो मौसम छैन, हुस्सु लागेको छ। हुस्सुको कारणले गर्दाखेरि पर परसम्म त देखिँदैन, तर नजिक चाहिँ गजबैले देखिन्छ क्या। तीर्थयात्रीहरू अघि नै पुगिवरी फर्किँदै हुनुहुँदो रहेछ। म भने यतिखेर आइपुगेँ। जाडो जाडो छ, जाडो मौसमलाई च्यालेन्ज गर्दै टक्क यसरी मन्दिरको बाटो हिँड्दैछु। हेर्नुहोस् त, काँधमा बच्चा राखेर पनि हिँड्दैछन् मान्छेहरू, हिँड्छन्। पाथिभरा माता की जय भन्नुपर्ने स्थिति छ दर्शकवृन्द। ताप्लेजुङको पाथिभराको बुइनी अरे। यो चाहिँ धरानभन्दा अलिकति माथितिर छ। यसै गरी मजाले बाटो बनाइएको छ। हेर्नुहोस्, तीर्थयात्रीहरू हिँड्दैछन्। मैले पनि दर्शकहरूको निम्ति, सबै दर्शकहरू त आउन सक्नुहुन्न, त्यसो भएकोले भिडियोमै भए पनि उतारेर दर्शकहरू समक्ष ल्याउने अभिप्रायले आज यो बाटो आएको छु। हेर्नुहोस् त, शनि मन्दिर यो डाँडामा, शनि मन्दिर जाने बाटो भनेको छ। यो डाँडामा एउटा शनि मन्दिर छ सानो, टक्क लगाएर। यसो भएकोले या देवी सर्वभूतेषु कालरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ब्रह्मारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। तम्बर परेवा, निवा परेवा, मौवा परेवा पनि परेवा, अन्डार, देउराली, ससारी, गजुरमुखी फलफुल, साँगुरी, लेउती फलफुलहरू, जाल्पा देवी, जङ्गली भाले, मालिङ्गे पोथी, मैदाने पोथी, लाटेनी भन्दै भन्दै यसरी यहाँ यसरी हाँसहरू
यो आइतबारे सिकारी,
परेवाहरू चढाउने ठाउँ रहेछ।
आइतबारे सिकारी हो।
आइतबार सिकारी, ए आइतबार सिकारी रहेछन्।
हजुर। हजुर।
यसरी चाहिँ गरेको। यहाँ यो मन्दिरलाई सहयोग गर्ने मान्छेहरूको नाम यहाँ चट्टसित रहेछ, टक्क राखेको छ।
हजुर हो।
पाथिभरा भगवती माता मन्दिर भेडेटार 4। ल हेर्नुहोस्।
आइज नानी यहाँ। मामा त्यो सबै राखेर आउनु ल।
अब यहाँ व्यवस्थापन विकास समितिको
यहाँ फोटो खिच्ने क्या एउटा आउनु न। तपाईँकोबाट खिच्दा पनि हुन्छ नि,
नामावली रहेछ।
त्यो लोटा ऊ पर राखेर आउनु न।
त्यसै गरी यहाँ सहयोग गर्ने समिति व्यवस्थापन समिति रहेछ। मन्दिरको उचाइ चाहिँ 1451.157 मिटर रहेछ। त्यसै गरी यसरी मान्छे आउँछन् र बरको पिपल मुनि, बरको बोट मुनि यसरी चाहिँ देवी देवता स्थापना गरेर राखिएको छ। आज पुरै पुरै तुवालो लागेको छ। हेर्नुहोस्, ऊ त्यहाँ पर पनि ठ्याक्क बस्ने ठाउँ रहेछ, ऊ मजाले चौतारो बनाइदिएको छ। अब यो तुवालो हुँदैन थियो भने त पुरै धरान मजाको देखिने थियो, तर आज तुवालो लागेको छ, हुस्सु लागेको छ, देख्न कठिन छ। अब यो बर पिपललाई फेरि मैले देखाउँदैछु, बरको बोटलाई यसरी छ। पाथिभरा माताको मन्दिर चाहिँ यही हो। श्रद्धालु जनहरू आएर पूजा गरिरहनु भएको छ। यो भित्र दर्शकवृन्द, म चाहिँ धरान मासतिर भेडेटारको नजिक रहेको पाथिभरामा आइपुगेको छु र यो पाथिभराको मन्दिर देखाउँदैछु। यो निकै टाढाबाट आउनु भएको यहाँ रहेछ महानुभावहरू, उहाँहरूसँग पनि गफ गर्दैछु। तपाईँको नाउँ भन्नुहोस् त के हो?
मेरो नाम पूजा नुचे प्रधान।
तपाईँको चाहिँ दुईजनामा के साइनो छ?
श्रेया नुचे प्रधान।
मेरो छोरी, ठुलो छोरी, हामी आमा छोरी।
आहा, नाइस टु मिट यु. कति यहाँ पढ्छौ नानी?
यस साल
11।
अनि उहाँदेखि यहाँ कसरी आइपुग्यौ त?
11मा दिदीको घरमा। मेरो दिदी धरान दिनुभएछ, अनि दिदीले अनि 11 पढ्न यता आऊ नानु, मलाई नि साथी हुन्छ भनेर यहीँ
तिमी यहीँ पढ्छौ धरानमा? के पढ्छौ?
कमर्स।
एसई कोरोना हो कि क्या हो? ओ my गॉड.
भन्नु पर्यो, भन्नु पर्यो।
ल ठिक छ। अनि छोरीलाई छोडेर तपाईँ कसरी एक्लै चाहिँ उहाँ त्यति टाढा बस्नुहुन्छ त?
म मेरो घरमा फ्यामिली छ, पसल छ, अनि त्यही भएर अनि त्यहाँ पनि
ए, अनि यो मन्दिरमा आउनुपर्ने कारण चाहिँ के थियो त तपाईँको?
ए दिदीहरू दिदीको भाखल थियो, अनि त्यही आउँदाखेरि अनि म पनि आएको दिदीसँगै।
खोइ त दिदी,
दिदी ऊ माथि मन्दिर जानुभएको छ, हामी चाहिँ यहाँ होइन, यहाँ ऊ छ नि महादेव भगवान् हुनुहुन्छ नि त,
माथि मन्दिर त छैन, यही होइन मन्दिर? के छ? ए कतापट्टि?
ऊ त्यो माथि।
ऊ माथि उता
ए यहाँ। ए दर्शकवृन्द, यहाँ महादेव भगवानको पनि रहेछ, त्यहाँ पनि म जाने प्रयास गर्दैछु।
त्यहाँ
र यहाँ चाहिँ आमा छोरी हुनुहुँदो रहेछ, चटक कति राम्री। ल ठिक छ, राम्रो पढ्नु है नानी, यो भगवतीले तिम्रो रक्षा गरून्, राम्रो पढेर देखाउनु।
भोलिदेखि अब कलेज जोइन हुँदैछ।
ल ठिक छ। पाथिभरा माता की जय। या देवी सर्वभूतेषु कालरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। लु म पनि टिको लाउँ न त राम्रो गरी।
ल,
के नाम पर्यो तपाईँको?
म सुब्बा।
सुब्बा।
हजुर, डम्बर।
के नाउँ त?
यो पाथिभराको महाकाली भगवती माता देवीको त्यहाँ दर्शन गरेर आउनुभएकोले सम्पन्न हाँसेको ताकेको सोचेको सम्झेको शिक्षाको कामहरू यस मन्दिरबाट क्षमता होस्।
ए
शत्रुले हेर्छ 1.5 लाखको भित्र ल्याएर 8 लाखको भेट बस्नु र धन रुपियाँ पैसा सुविधा सबै लग्छ सम्पन्न होस् र शक्ति र बुद्धि ज्ञान विद्या सम्पन्न रक्षी क्षमा चन्द्र यो पूजाहरू।
ल गजब भइगयो। ल जय होस् है तपाईँको। धरान मास्तिर भेडेटार आइपुगेको छु र भेडेटारको यो शङ्ख राखिएको एउटा पार्क छ, त्यो पार्कमा आएको। यसरी पुरै तुवालो लागेको छ, हुसु लागेको छ, त्यसैले राम्ररी देख्न सकिँदैन। यदि तुवालो नलागेको हुन्थ्यो भने यहाँबाट धरान छर्लङ्गै देखिन्थ्यो। यस्तै अवस्थामा पनि टाढा टाढाबाट मान्छेहरू भ्रमण गर्न आइपुगेका छन्। यहाँ हेर्नुहोस्, फोटो खिचेका छन् मान्छे, रमाएका छन्, धेरैजसो टिनेजरहरू छन्। यहाँ हेर्नुहोस्, यसरी हुस्सु लागेको दिनमा पनि यसरी मान्छेहरू टन्नै छन्। यो ठाउँबाट हेर्दाखेरि धरान छ्याङ्गै देखिन्थ्यो, तर आज देखिनेवाला छैन। अनि यो शङ्खलाई चारवटा माछाले उचालेको रहेछ, त्यो चोकलाई शङ्ख चोक भन्छन्। अनि यहाँ गौतम बुद्ध पनि राखेको रहेछ, गौतम बुद्ध सहित। यो बाटो यता गयो भने राजारानी गइन्छ। दर्शकवृन्द, भेडेटारको शङ्ख चोक रहेछ, यो चोकमा आइपुगेको छु। हाम्रा स्कुल पढ्ने, कलेज पढ्ने 5जना पञ्चकन्याहरू रहेछन्। यी पञ्चकन्यासँग गफ गर्नु पर्यो भनेर म आएको छु। पछाडिपट्टि शङ्ख देख्दै हुनुहुन्छ नि, अहो यो त यस्तो राम्रो ठाउँ छ। यदि तपाईँहरू पनि आउनु भएको छैन भने अवश्य जिन्दगीमा एकपल्ट यहाँ भिजिट गर्नुहोला। धरानबाट धेरै टाढा छैन। कति रुपियाँ भने 180 भनेको आफूलाई छत्रीको 18 60 रुपियाँ लिँदो रहेछ धरानबाट बसमा। म पनि आएको थिएँ बसैमा जाडो भएर। यी नानीहरूसँग मैले सोध्दैछु, तिम्रो चाहिँ नाउँ के हो,
प्रेरणा।
कहाँबाट आएकी?
हामी इटरीबाट।
ओ my God, सबै इटरीको हो?
हजुर, सबै इटरी।
अनि स्कुल कलेज छैन आज शनिबार, भोलि चाहिँ छ कि छैन?
आज शनिबार। छ।
पक्का हो? कहाँ पढ्छौ तिमीहरू?
हामी इटरीमै पढ्छौँ।
यो चाहिँ कतिपल्ट आएको हो तिमीहरू यस ठाउँ?
धेरैचोटि भइसक्यो।
4-5 चोटि चाहिँ?
हजुर।
ओ my God, अनि तिमीहरू मात्रै आउँछौ कि भालेपछि मिलेर आउँछौ?
होइन, हामी मात्रै आउने गरेको छौँ।
ए ल ठिक छ नानी। यो अब हेर, यो पछाडिपट्टिको शङ्ख छ नि, यो के कारणले राखेको थाहा छ तिमीहरूलाई?
हजुर, थाहा छैन। शङ्केश्वर महादेव अरे नि त।
Here you go.
यहाँ चाहिँ समथिङ स्वस्थानीमा बुकमा छ होइन त?
त्यो हो हो हो, स्वस्थानीमा यो महादेवको हो कुरा आउँछ हो, त्यो भएको कारणले तिमीहरू।
सती देवी
तिमी के हुन खोज्दैछौ त, के पढ्दैछौ तिमीले?
म अहिले कमर्स।
कमर्स। के हुने विचार छ?
Bank
accountant,
accountant अब।
प्रोफेसर?
हजुर, त्यस्तै।
र यो चोक देख्दै हुनुहुन्छ नि, यो चाहिँ इमान सिंह चेम्जोङको शालिग सहितको चोक हो। अनि यो बाटो जानुभयो भने सानो पाथिभरा पुगिन्छ, यो चोक जानुभयो भने सानो पाथिभरा पुगिन्छ। त्यसै गरी यो बाटो जानुभयो भने सानै पाथिभरा भने यो बाटो जानुभयो भने धनकुटा भोजपुरहरू पुगिन्छ। यो चाहिँ भेडेटार हो।